नमस्ते, स्वागत छ तपाईलाई। आज हामी एकदम सजिलो तर दैनिक आवश्यक पर्ने जापानी भाषाका वाक्यहरू सिक्नेछौँ, जुन वाक्यहरू तपाईलाई जापानी जीवनशैली जिउनका लागि हरेक समय आवश्यक पर्न सक्छ। त्यसकारण भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। यी वाक्यहरूको निरन्तर अभ्यासले तपाईलाई जापानी कुराकानी सजिलै बुझ्न र जवाफ फर्काउन सजिलो हुनेछ। दैनिक हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। अब सुरु गरौँ। सुरुमा छ, कृपया छिटो गर्नुहोस्। कृपया छिटो गर्नुहोस् भनेर जापानिजमा भन्नको लागि इसोइदे कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इसोइदे कुदासाई। यो भनेको कृपया छिटो गर्नुहोस् भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, इसोइदे कुदासाई। अर्को छ, तपाईको मद्दतले धेरै सहयोग भयो। तपाईको मद्दतले धेरै सहयोग भयो भनेर जापानिजमा भन्नको लागि तासुकारिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? तासुकारिमास। यो भनेको तपाईको मद्दतले धेरै सहयोग भयो भन्ने बुझिन्छ। तासुकारिमास। अर्को छ, तपाईलाई समय छ। तपाईलाई समय छ भनेर जापानिजमा भन्नको लागि जिखान गा आरिमासुका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? जिखान गा आरिमासुका। यो भनेको तपाईलाई समय छ भनेर जापानिजमा भनेको हो। जिखान गा आरिमासुका। अर्को छ, तपाई कहाँ जाँदै हुनुहुन्छ? तपाई कहाँ जाँदै हुनुहुन्छ भनेर जापानिजमा प्रश्न सोध्नु परेमा दोको ए इकिमासुका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दोको ए इकिमासुका। यो भनेको तपाई कहाँ जाँदै हुनुहुन्छ भनेर जापानिजमा प्रश्न सोधेको हो। दोको ए इकिमासुका। अर्को छ, अहिले कति बज्यो? अहिले कति बज्यो भनेर जापानिजमा प्रश्न गर्नु परेमा इमा नान्जी देसुका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमा नान्जी देसुका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको अहिले कति बज्यो भनेर जापानिजमा प्रश्न गरेको हो। इमा नान्जी देसुका। अर्को छ, भोक लागेको छ। भोक लागेको छ भनेर जापानिजमा भन्नको लागि ओनाका गा सुइता भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओनाका गा सुइता। यो भनेको भोक लागेको छ भन्ने बुझिन्छ। ओनाका गा सुइता। अर्को छ, तिर्खा लागेको छ। तिर्खा लागेको छ भनेर जापानिजमा भन्नको लागि नोदो गा कावाइता भनेर भन्नु पर्यो। के भन्नु पर्यो? नोदो गा कावाइता। यो भनेको तिर्खा लागेको छ भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, नोदो गा कावाइता। अर्को छ, तपाईसँग राम्रो सम्बन्धको आशा गर्छु। तपाईसँग राम्रो सम्बन्धको आशा गर्छु भनेर जापानिजमा भन्नको लागि योरोसिकु ओनेगाइसिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? योरोसिकु ओनेगाइसिमास। यो भनेको तपाईसँग राम्रो सम्बन्धको आशा गर्छु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, योरोसिकु ओनेगाइसिमास। अर्को छ, कृपया फोन नम्बर बताउनुहोस्। कृपया फोन नम्बर बताउनुहोस् भनेर जापानिजमा भन्नको लागि देनुवा बान्गौ ओ ओसिएते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? देनुवा बान्गौ ओ ओसिएते कुदासाई। यो भनेको कृपया फोन नम्बर बताउनुहोस् भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, देनुवा बान्गौ ओ ओसिएते कुदासाई। अर्को छ, चिन्ता नलिनुहोस्। चिन्ता नलिनुहोस् भनेर जापानिजमा भन्नको लागि सिनपाई सिनाइदे कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सिनपाई सिनाइदे कुदासाई। यो भनेको चिन्ता नलिनुहोस् भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, सिनपाई सिनाइदे कुदासाई। अर्को छ, कृपया पानी दिनुहोस्। कृपया पानी दिनुहोस् भनेर जापानिजमा भन्नको लागि मिजु ओ कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मिजु ओ कुदासाई। यो भनेको कृपया पानी दिनुहोस् भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, मिजु ओ कुदासाई। अर्को छ, तपाई मदिरा पिउनुहुन्छ। तपाई मदिरा पिउनुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा ओसाके वा नोमिमासुका भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? ओसाके वा नोमिमासुका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको तपाई मदिरा पिउनुहुन्छ भनेर जापानिजमा प्रश्न गरेको हो। ओसाके वा नोमिमासुका। अर्को छ, कृपया सहयोग गर्नुहोस्। कृपया सहयोग गर्नुहोस् भनेर जापानिजमा भन्नको लागि च्योत्तो तेचुदात्ते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? च्योत्तो तेचुदात्ते कुदासाई। यो भनेको कृपया सहयोग गर्नुहोस् भन्ने बुझिन्छ। च्योत्तो तेचुदात्ते कुदासाई। अर्को छ, कति बजे भेट्ने? कति बजे भेट्ने भनेर जापानिजमा प्रश्न गर्नु परेमा नान्जिनी आइमास्यौका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? नान्जिनी आइमास्यौका। यो भनेको कति बजे भेट्ने भनेर जापानिजमा प्रश्न गरेको हो। नान्जिनी आइमास्यौका। अर्को छ, पैसा तिर्न चाहन्छु। पैसा तिर्न चाहन्छु भनेर जापानिजमा भन्नको लागि ओखाने ओ हाराइताई देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओखाने ओ हाराइताई देश। यो भनेको पैसा तिर्न चाहन्छु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, ओखाने ओ हाराइताई देश। अर्को छ, रेल स्टेसन कहाँ छ? रेल स्टेसन कहाँ छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा देनस्यानो एकी वा दोको देसका भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? देनस्यानो एकी वा दोको देसका। यो भनेको रेल स्टेसन कहाँ छ भनेर जापानिजमा प्रश्न गरेको हो। देनस्यानो एकी वा दोको देसका। अर्को छ, यो बाटो गलत हो। यो बाटो गलत हो भनेर जापानिजमा प्रश्न गर्नु परेमा कोनो मिची वा माचिगात्तै मास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोनो मिची वा माचिगात्तै मास्का भनेर प्रश्न गर्नु पर्यो। यो भनेको यो बाटो गलत हो भनेर जापानिजमा प्रश्न गरेको हो। कोनो मिची वा माचिगात्तै मास्का। अर्को छ, तपाईको रुचि के हो? तपाईको रुचि के हो भनेर जापानिजमा प्रश्न गर्नु परेमा स्युमी वा नान्देस्का भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? स्युमी वा नान्देस्का। यो भनेको तपाईको रुचि के हो भनेर जापानिजमा प्रश्न गरेको हो। स्युमी वा नान्देस्का। अर्को छ, अलि बिस्तारै भन्नुहोस्। अलि बिस्तारै भन्नुहोस् भनेर जापानिजमा भन्नको लागि मोत्तो युक्कुरी इत्ते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मोत्तो युक्कुरी इत्ते कुदासाई। यो भनेको अलि बिस्तारै भन्नुहोस् भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, मोत्तो युक्कुरी इत्ते कुदासाई। अर्को छ, तपाई कहाँ बस्नुहुन्छ? तपाई कहाँ बस्नुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नु परेमा दोको नि सुन्दै मास्का भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? दोको नि सुन्दै मास्का। यो भनेको तपाई कहाँ बस्नुहुन्छ भनेर जापानिजमा प्रश्न गरेको हो। दोको नि सुन्दै मास्का। अर्को छ, यसको मूल्य कति हो? यसको मूल्य कति हो भनेर जापानिजमा प्रश्न गर्नु परेमा कोरेवा इकुरा देसका भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? कोरेवा इकुरा देसका। यो भनेको यसको मूल्य कति हो भनेर जापानिजमा प्रश्न गरेको हो। कोरेवा इकुरा देसका। अर्को छ, भोलि खाली हुनुहुन्छ? भोलि खाली हुनुहुन्छ भनेर जापानिजमा प्रश्न सोध्नु परेमा आसिता वा हिमा देसका भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? आसिता वा हिमा देसका। यो भनेको भोलि खाली हुनुहुन्छ भनेर जापानिजमा प्रश्न गरेको हो। अर्को छ, म तुरुन्तै फर्कन्छु। म तुरुन्तै फर्कन्छु भनेर जापानिजमा भन्नको लागि सुगु मोदोरिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सुगु मोदोरिमास। यो भनेको म तुरुन्तै फर्कन्छु भन्ने बुझिन्छ। सुगु मोदोरिमास। अर्को छ, कृपया ध्यान दिनुहोस्। कृपया ध्यान दिनुहोस् भनेर जापानिजमा भन्नको लागि किओ चुकेते कुदासाई भनेर भन्नु पर्यो है। के भन्नु पर्यो? किओ चुकेते कुदासाई। यो भनेको कृपया ध्यान दिनुहोस् भन्ने बुझिन्छ। किओ चुकेते कुदासाई। अर्को छ, तपाईलाई भेटेर खुसी लाग्यो। तपाईलाई भेटेर खुसी लाग्यो भनेर जापानिजमा भन्नको लागि आनातानी आइते उरेसी देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? आनातानी आइते उरेसी देश। यो भनेको तपाईलाई भेटेर खुसी लाग्यो भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, आनातानी आइते उरेसी देश। अर्को छ, यो खाना धेरै स्वादिष्ट छ। यो खाना धेरै स्वादिष्ट छ भनेर जापानिजमा भन्नको लागि कोनो रेउरी वा तोतेमो ओइसी देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोनो रेउरी वा तोतेमो ओइसी देश। यो भनेको यो खाना धेरै स्वादिष्ट छ भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, कोनो रेउरी वा तोत्तेमो ओइसी देश। अर्को छ, तपाई कहाँबाट आउनु भएको हो? तपाई कहाँबाट आउनु भएको हो भनेर जापानिजमा प्रश्न सोध्नु परेमा दोको कारा किमासिताका भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? दोको कारा किमासिताका। यो भनेको तपाई कहाँबाट आउनु भएको हो भनेर जापानिजमा प्रश्न गरेको हो। दोको कारा किमासिताका। अर्को छ, म तपाईलाई सहयोग गर्न सक्छु। म तपाईलाई सहयोग गर्न सक्छु भनेर जापानिजमा प्रश्न गर्नु परेमा तेचुदात्ते मो इ देशका भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? तेचुदात्ते मो इ देशका। यो भनेको के तपाईलाई सहयोग गर्न सक्छु भनेर जापानिजमा प्रश्न सोधेको हो। तेचुदात्ते मो इ देशका। अर्को छ, म मेरो परिचय गराउनेछु। म मेरो परिचय गराउनेछु भनेर जापानिजमा भन्नको लागि जिको सोखाइसिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? जिको सोखाइसिमास। यो भनेको म मेरो परिचय गराउनेछु भन्ने बुझिन्छ। अर्को छ, अहिले म पुष्टि गर्दैछु।
अहिले म पुष्टि गर्दैछु भनेर जापानिजमा भन्नको लागि इमा वा खाकुनिन च्यु देस भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमा वा खाकुनिन च्यु देस। यो भनेको अहिले म पुष्टि गर्दैछु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, इमा वा खाकुनिन च्यु देस। अर्को छ, कृपया अर्को चरण बताउनुहोस्। कृपया अर्को चरण बताउनुहोस् भनेर जापानिजमा भन्नको लागि चुगिनो सुत्तेप्पु ओ ओसिएते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? चुगिनो सुत्तेप्पु ओ ओसिएते कुदासाई। यो भनेको कृपया अर्को चरण बताउनुहोस् भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, चुगिनो सुत्तेप्पु ओ ओसिएते कुदासाई। अर्को छ, के म यो सुधार गर्न सक्छु? के म यो सुधार गर्न सक्छु भनेर जापानिजमा प्रश्न गर्नु परेमा कोरे ओ नाओसितेमो इई देसका भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? कोरे ओ नाओसितेमो इई देसका। यो भनेको के म यो सुधार गर्न सक्छु भनेर जापानिजमा प्रश्न गरेको हो। कोरे ओ नाओसितेमो इई देसका। अर्को छ, सकिएपछि सम्पर्क गर्छु। सकिएपछि सम्पर्क गर्छु भनेर जापानिजमा भन्नको लागि स्युर्यौ सितारा रेन्द्राकु सिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? स्युर्यौ सितारा रेन्द्राकु सिमास। यो भनेको सकिएपछि सम्पर्क गर्छु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, स्युर्यौ सितारा रेन्द्राकु सिमास। अर्को छ, अहिले म डाटा जाँच गर्दैछु। अहिले म डाटा जाँच गर्दैछु भनेर जापानिजमा भन्नको लागि इमा वा डेटा हो सिराबेते इमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमा वा डेटा हो सिराबेते इमास। यो भनेको अहिले म डाटा जाँच गर्दैछु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, इमा वा डेटा हो सिराबेते इमास। अर्को छ, त्यो आधारभूत प्रक्रिया हो। त्यो आधारभूत प्रक्रिया हो भनेर जापानिजमा भन्नको लागि सोरेवा किहोन तेकिना तेचुदुकी देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा किहोन तेकिना तेचुदुकी देश। यो भनेको त्यो आधारभूत प्रक्रिया हो भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, सोरेवा किहोन तेकिना तेचुदुकी देश। अर्को छ, म अझै जानकारी सङ्कलन गर्दैछु। म अझै जानकारी सङ्कलन गर्दैछु भनेर जापानिजमा भन्नको लागि मौसुकोसी जौहौ मातोमेमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मौसुकोसी जौहौ मातोमेमास। यो भनेको म अझै जानकारी सङ्कलन गर्दैछु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, मौसुकोसी जौहौ मातोमेमास। अर्को छ, म अलिक पुनः मूल्याङ्कन गर्छु। म अलिक पुनः मूल्याङ्कन गर्छु भनेर जापानिजमा भन्नको लागि च्योत्तो धाके मिनाओसिते मिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? च्योत्तो दाके मिनाओसिते मिमास। यो भनेको म अलिक पुनः मूल्याङ्कन गर्छु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, च्योत्तो दाके मिनाओसिते मिमास। अर्को छ, यो कामको जिम्मा कसको हो? यो कामको जिम्मा कसको हो भनेर जापानिजमा प्रश्न गर्नु परेमा कोनो सिगोतो वा धारेगा तान्तौ देशका भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? कोनो सिगोतो वा दारेगा तान्तौ देशका। यो कामको जिम्मा कसको हो भनेर जापानिजमा प्रश्न सोधिन्छ। कोनो सिगोतो वा दारेगा तान्तौ देशका। अर्को छ, अहिले म काम मिलाउँदैछु। अहिले म काम मिलाउँदैछु भनेर जापानिजमा भन्नको लागि इमा वा च्योत्तो सेइरी सिते इमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमा वा च्योत्तो सेइरी सिते इमास। यो भनेको अहिले म काम मिलाउँदैछु भन्ने बुझिन्छ। इमा वा च्योत्तो सेइरी सिते इमास। अर्को छ, के म यो संक्षेपमा राख्न सक्छु? के म यो संक्षेपमा राख्न सक्छु भनेर जापानिजमा प्रश्न सोध्नु परेमा कोरे ओ मातोमेतेमो इई देशका भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? कोरे ओ मातोमेतेमो इई देशका। यो भनेको के म यो संक्षेपमा राख्न सक्छु भनेर जापानिजमा प्रश्न सोधेको हो। ध्यान दिएर सुन्नुहोस्, कोरे ओ मातोमेतेमो इई देशका। अर्को छ, अर्को जिम्मेवारी के हो? अर्को जिम्मेवारी के हो भनेर जापानिजमा प्रश्न गर्नु परेमा चुगिनो याकुवारी वा नान्देशका भनेर प्रश्न गर्नु पर्यो है। के भन्नु पर्यो? चुगिनो याकुवारी वा नान्देशका। यो भनेको अर्को जिम्मेवारी के हो भनेर जापानिजमा प्रश्न गरेको हो। चुगिनो याकुवारी वा नान्देशका। अर्को छ, यो काम क्रम अनुसार गरौँ। यो काम क्रम अनुसार गरौँ भनेर जापानिजमा भन्नको लागि कोनो सिगोतो वा जुन बान्नी यारिमास्यौ भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोनो सिगोतो वा जुन बान्नी यारिमास्यौ। यो भनेको यो काम क्रम अनुसार गरौँ भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्, この仕事は順番にやりましょう। अर्को छ, अर्को काम के हो? अर्को काम के हो भनेर जापानिजमा प्रश्न गर्नु परेमा 次の仕事は何ですか भनेर भन्नु पर्यो। के भन्नु पर्यो? 次の仕事は何ですか। यो भनेको अर्को काम के हो भनेर जापानिजमा प्रश्न सोधेको हो। 次の仕事は何ですか? आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म आशा गर्छु कि यी जापानी वाक्यहरूले तपाईको कामको समयमा बोलिने भाषाको स्तर सुधार गर्न मद्दत गर्नेछ। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस्। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।